हनि ट्र्याप मौलाउँदो फार्मेसी सञ्चालकलाई घाउ ड्रेसिङ गर्ने बहानामा बोलाएर हनी ट्र्यापमा पार्ने गिरोह पक्राउ। दर्शकवृन्द, अनलाइन मार्फत घाउ ड्रेसिङ गर्नुपर्ने छ भनेर बोलाएर एउटा गिरोहले भक्तपुरमा फार्मेसी सञ्चालकलाई हनी ट्र्यापमा पारेको छ। भक्तपुर स्थित राधे राजे नजिकै डेरामा बोलाएर उनीहरूले 33 वर्षीय युवकलाई हनी ट्र्यापमा पारेर रकम असुलेका हुन्। हनी ट्र्यापमा पारेको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इलाम घर भएर नयाँ थिमी बस्ने 25 वर्षीय समृद्धि मगर, काभ्रेको भुब्लो गाउँपालिका घर भएर स्वयम्भू बस्ने 30 वर्षीय दिपेन्द्र दर्जी र 25 वर्षीय वर्षा दर्जी छन्। उनीहरूलाई भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3बाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताएका छन्। पक्राउ परेका दिपेन्द्र र वर्षा दाजु बहिनी हुन्। फार्मेसी सञ्चालकले अनलाइन मार्फत घरमा ड्रेसिङ सेवा दिँदै आएका थिए। अनलाइनमा सम्पर्कमा आएपछि वर्षा दर्जीले युवकलाई भनिन्, मेरो खुट्टाको घाउ ड्रेसिङ गर्नु छ, भक्तपुर स्थित राधे राधेमा आउनुहोस्। मङ्सिर 6मा ती युवक स्कुटर लिएर राधे राधे स्थित उनले बोलाएको ठाउँमा पुग्छन्। त्यहाँ गएपछि सोध्छन्, खै कसको ड्रेसिङ गर्नुपर्ने हो? वर्षाले भनिन्, मेरो होइन, एकजना बुढी आमाको हो, यता डेरामा बस्दै गरौँ। कोठामा पसेको केही बेरमा बाहिरबाट समृद्धि आउँछिन् र उनलाई आरोप लगाउँदै भन्छिन्, मेरो नन्दलाई बलात्कार गर्न खोज्ने। आफू समस्यामा परेको थाहा भएपछि युवक त्यहाँबाट स्कुटर लिएर हिँड्छन्। त्यसपछि वर्षा आफ्नो दाजु दिपेन्द्र र समृद्धिलाई लिएर फार्मेसीको ठेगानामा पुगेर रकम बार्गेनिङ गर्छिन्। बलात्कार मुद्दामा फसाउँछौँ भनेर 8 लाख लिने शर्तमा उनीहरूले कुरा मिलाएको अनुसन्धानबाट थाहा भएको एसपी आचार्यले बताएका छन्। उनले भने, पीडितसँग आरोपीहरूले 50,000 नगद र 75,000को चेक लिएको भेटिएको छ। समृद्धिले पीडितसँग आफू वर्षाको भाउजू भनेकी थिइन्, तर उनी भाउजू नभएको अनुसन्धानबाट खुलेको छ। रकम नदिएमा बलात्कार मुद्दामा फसाउँछौँ भनेर उनीहरू 18 लाखमा बार्गेनिङ सुरु गरेर 8 लाख लेनदेन गर्ने शर्तमा सहमति गरेको भेटिएको छ। पीडितसँग भक्तपुरको कौशलटार स्थित वेब सेकुवा कर्नरमा लेनदेन गरेको भेटिएको छ। आरोपीहरूलाई आपराधिक लाभ सम्बन्धी कसुरमा कारवाही गर्न जिल्ला प्रहरी परिसर भक्तपुरमा पठाएको एसपी आचार्यले बताएका छन्। गिरोहमा संलग्न एकजना फरार छन्। हनि ट्र्याप धन्दा सञ्चालन गर्न उनीहरूले भक्तपुरमा कोठा लिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पछिल्लो समय हनी ट्र्यापका घटनाहरू बढ्दै गएका छन्।